दर्शक तथा भ्लादमीजनहरू, हामी चाहिँ अहिले बाहिर राउन्ड अबाउट भन्ने ठाउँ, मतलब हाम्रोतिर चाहिँ सातो बाटो चोक भन्छ, यता पनि जाने बाटो उता पनि जाने बाटो भएकोलाई यतातिर चाहिँ राउन्ड अबाउट भन्दो रहेछ। सट्ट घुम्ने गोलो सेलरोटी जस्तै हुन्छ होइन। यहाँ चाहिँ चार पाँचवटा ठाउँमा जाने शाखा छुट्याइदिएको हुन्छ, घुमेर जानुपर्ने अवस्था हुँदो रहेछ। अनि यहाँतिर चाहिँ भर्खर अब यो बालुवामा फुल रोपेको, के अरे बोट बिरुवा रोपेको, कोही सरेखान् कोही मरेखान्। हामी अहिले सट्ट यहाँबाट क्रस गर्दैछौँ। यहाँतिर रेस्ट एरिया नम्बर 6मा छौँ। यहाँनिर एउटा रेस्ट गर्नुको लागि पार्किङ गरिदिएको छ, बस पार्क टाइपको। तर यो बस पार्क बसहरू चाहिँ पार्क गरेको हुन्छ, तर पब्लिक बस होइन, कम्पनीको बसहरू हो। यहाँनिर सानो क्यान्टिन टाइपको चाय दोकान, यहाँ चायकोदेखि लिएर फास्ट फुडहरू, बिस्कुट, केक, त्यस्तो त्यस्तो चिजहरू यहाँ खान पाइन्छ। सबै कामदारहरू जुन यहाँ भोक लागेपछि यहाँ आएर टक्क 1-2 रुपियाँ तिरेर खान सक्छन्। अनि चाय 1 रुपियाँमा पाइन्छ, केक पनि 1 रुपियाँमा पाइन्छ, समोसा यस्तो यस्तो चिजहरू यहाँ पाइन्छ। अनि यहाँ चाहिँ यो पुरै बसहरूको लाइन हो। काम गरिसके कामदारलाई लिएर आउँछन्, काम गरिसकेपछि फेरि लिएर जान्छन्। यिनीहरूको कामै त्यति हो। बस ड्राइभरहरूको काम चाहिँ एकदम सुखको छ यहाँ। बिहान लिएर आऊ, बेलुका लिएर जाऊ, बास सक्यो। अनि तपाईँहरूसँग पनि अब नेपालमा बस ड्राइभरको लाइसेन्स छ भने दुबईतिर आएर काम गर्नु चाहिँ तपाईँहरूको लागि चाहिँ A1 हुन्छ है। दिनभरि खटिराख्नु पनि नपर्ने, बिहान लिएर आऊ बेलुका लिएर जाऊ, सक्यो काम। स्यालेरी पनि 6000देखि 8000 दिरहम पाउनुहुन्छ। वाउ, मोज छ ड्राइभरको जिन्दगी, उस्ताजु भन्छ होइन। यो चाहिँ क्यान्टिन, ल क्यान्टिन ट्याक्कै आइपुगिसकेका छौँ। हाम्रो यहाँ रेस्ट रुम मतलब वासरुम छ, धुने, हातखुट्टा धुने, टोइलेट साइलेट गर्ने, त्यहाँ जानु पऱ्यो भने। ठिक छ, अहिलेको लागि लगभग लगभग यति नै गरौँ होला। दोस्रो भ्लगमा भेटौँला कि कसो। यतापट्टि यसो हेरौँ है त। यहाँको यो हाम्रो एसीको एयर कन्डिसनर चाहिँ यहाँ हाउसिङ प्लान्टमा चाहिँ एकदमै अपरिहार्य वस्तु हो, किनकि एयर कन्डिसनर बिना चाहिँ यहाँको लाइफ छैन। प्रत्येक घर प्रत्येक रुममा चाहिँ एसी एयर कन्डिसनर बिना चाहिँ जीवन सोच्न सकिँदैन मरुभूमिको। त्यसैले यहाँ चाहिँ लाइफ गुड एलजी कम्पनीले चाहिँ नि ठुला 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 यतिका धेरै यतिका धेरै चाङमा चाहिँ उत्पादन गरेर चाहिँ यहाँ सप्लाई गरिदिएको छ। जुन एसी यो नयाँ हो, एकदम यहाँ स्टक राखेको। यहाँ धेरै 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 गर्मी हुन्छ। त्यो गर्मीलाई गर्मी महिनामा चाहिँ शीतल पाउनको लागि एसी चाहिँ आवश्यक हुन्छ। सानो कोठामा पनि बिना एसी बस्न सकिँदैन। यो चाहिँ रेस्ट एरिया हो। यहाँ चाहिँ काम गरेको कामदारहरूले रेस्ट लिने ठाउँ, खाना खाएर बस्ने ठाउँ हो। क्लस्टर 7 को रेस्ट एरिया भनेको क्षेत्र नम्बर 7 को कामदारहरू यहाँ आएर खाना खाने बस्ने गर्न सक्छन्। ल अब हामी अगाडिको राउन्ड अबाउटबाट हामी लगभग यहाँनिर 40 मिटर अगाडि मात्रै छौँ। यहाँबाट देख्न सकिन्छ परको हाम्रो कार्यस्थल, उतापट्टि राउन्ड अबाउटभन्दा उतापट्टि चाहिँ कार्य क्षेत्र नम्बर 2 पर्दछ। क्षेत्र नम्बर 2बाट यता 7मा रोड वारी र पारी छ। त्यस्तै गरेर अब यहाँको हाम्रो लगभग काम सकिएको छ, कन्ट्र्याक्ट सकिएको छ।
यहाँबाट हामीले अर्को ठाउँमा सिफ्ट हुने हो, तर अब कहाँ हो भन्ने चाहिँ अहिलेसम्म कन्फर्मेसन भएको छैन। यसैमा फोरम्यान तथा सुपरभाइजरहरू चाहिँ अर्को कम्पनीसँग सम्झौता गर्नको लागि आज हामी यहाँ आएका हौँ अनि हामी चाहिँ बाहिर वेटिङमा बसिरहेका छौँ। अब के हुन्छ डिसिजन भएपछि त पक्कै पनि जोडिने नै छु। यदि तपाईँहरू पनि दुबईको अथवा अबुधाबीको अथवा शारजा अल एनतिर कन्स्ट्रक्सन कन्ट्र्याक्टिङको काम गर्नुहुन्छ तथा कम्पनी खोलेर बस्नुभएको छ भने सिधा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। ड्रिलिङ सोइल टेस्टिङको लागि हामी हरदम तयार छौँ। हामीले जियोग्राफिकल्ली र हामीले सोइल टेस्टिङको काम गर्छौँ। जस्तो जियोग्राफी मध्येमा चाहिँ यहाँको भूगर्भशास्त्रलाई चाहिँ लिएर हामीले यस धरातलमा बन्न लागेको कन्स्ट्रक्सनको परीक्षण गर्नेछौँ। जुन माटो कतिको लचिलो छ, कतिको दह्रो छ, रम्बलको उसमा लाग्ने मटेरियलहरूको हामीले सबै स्टेटमेन्टहरू चाहिँ तयार गरेर एउटा इन्जिनियरिङ फिल्डको लागि हामीले रिपोर्ट दिन सक्छौँ। र रिपोर्ट दिइसकेपछि इन्जिनियरहरूले त्यही अनुसार डिजाइन गरेर त्यहाँनिर बन्ने घर तथा बिल्डिङहरूलाई चाहिँ उनीहरूले आवश्यक मटेरियलको सही निर्णय लिन्छन्, सही डिजाइन गर्छन् र यहाँको प्लानिङ गर्ने गरेका छन्। Okay, this much for today. See you again next vlog. Thank you. Stay alert, stay tuning.